पैताला दुखेको एउटा त विभिन्न कारणहरू छ हैन। एउटा चाहिँ अब बेसिक कुरा भएर त जसको पनि दुख्न सक्छ, एउटा विशेष किसिमको कारण बनावटको कारण पनि छ, एउटा चाहिँ तपाईँको अरू लोडको कारण, जस्तो तपाईँको गाडी छ, बाइक छ, साइकल छ, धेरै लोड बस्नुभयो, धेरै घरुङ्गो मान्छे छ वा डबल डबल लोड गरिरहेको छ, टायर चाँडै खिइन्छ, बल बेरिङ चाँडै खिइन्छ। हाम्रो यदि लोड बढ्यो अथवा हामीले धेरै भारी बोक्यो, अघि नै भने नि विदेशमा काम गर्छ, उहाँको पनि कुर्कुच्चा दुख्न सक्छ। अब हामी डोको बोक्यो 50 केजी, 100 केजीको डोको बोक्यो भने तपाईँको लोड कति भयो? हाम्रो शरीरको बनावट छ लाइक 60 केजी, 70 केजी, 80 केजी बोक्ने बनावट छ हाम्रो शरीरको, लाइक तपाईँको कुर्कुच्चाले त्यति केजी लोड वहन गर्न सक्छ। तपाईँले डोको बोक्नुभयो 100 केजीको, भारी बोक्नुभयो धेरै, क्विन्टल क्विन्टलको भारी बोक्नु, सबै लोड कहाँ आउँछ? ढाडमा, कमरमा, घुँडामा, लास्टमा कुर्कुच्चामा। कुर्कुच्चाको नसाहरू बिस्तारै कमजोर हुँदै जान्छ, तन्किँदै जान्छ, अनि लास्टमा यस्तो अवस्था आउँछ त्यसपछि उसलाई दुखाइ सुरु हुन्छ। त भारी बोक्नुभयो, तपाईँको वजन कति छ, त्यसपछि तपाईँको ड्युटी कस्तो छ, त प्रोफेसन कस्तो। तपाईँ यदि सेक्युरिटी गार्डको काम गर्नुहुन्छ भने आएर उभिएको उभिए छ, यसको मतलब तपाईँको चान्सेस बढी छ। लाइक सेक्युरिटी गार्ड नै यदि तपाईँ काम गर्नुहुन्छ, मानौँ न 8 घन्टाको ड्युटी छ, हरेक 1 घन्टामा तपाईँले 2 मिनट पनि बस्ने मौका पाउनुभयो भने तपाईँको खुट्टा कुर्कुच्चा दुख्ने चान्सेस कम हुन्छ। कन्टिन्यू उभिएको उभिए छ भने दुख्ने चान्सेस बढी हुन्छ।